Hello guys, welcome back to another day and another vlog. के छ साथीहरू खबर? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमसँगले ठिकै छु। अनि अहिले चाहिँ म यस्तो डाँडामा छु, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। आज पनि हिजोको जस्तै एपिसोड 2 भन्नुपर्छ, 2। आज पनि हामी खर काट्न आएको छौँ। एकदम बिहान बिहानै छ, धेरै समय पनि गएको छैन। अनि आएको यतातिर एकदम डाँडातिर छौँ अहिले चाहिँ। फेरि पनि भिडियो बनाइसकेको छु। योभन्दा एपिसोड 1 पनि हेर्नु भएको छैन भने हेरिदिनु होला। कस्तो लाग्छ प्रतिक्रिया दिन्छु नबिर्सिनु होला। र कस्तो लाग्छ भिडियो त्यस्तै कमेन्ट पनि गर्नु होला, आफ्नो ओपिनियन पनि राख्नु होला कमेन्टमा भन्न चाहन्छु साथीहरू। अहिले एकदम गाउँतिर छौँ, एकदमसँगले काट्दैछौँ हामी चाहिँ घाँस। घाँस अरे खर एक भारी हुन आँट्यो, फेरि एक भारी भएपछि अहिले एकछिनमा भेट्नेछौँ साथीहरू। म चाहिँ अहिले फेरि लाग्दै जाँदैछु काट्नको लागि, फेरि एकछिनमा भेटौँला है त। ल ल गाइजहरू, हाम्रोमा चाहिँ एकदमसँगले अहिले चाहिँ यहाँ भारी लाउने काम भइरहेको छ। एकजनाले चाहिँ पुगेको छ। अब फेरि यो साइडमा होला साइड जानुपर्ने छ खोज्नुको लागि। एक भारी चाहिँ यहाँनिर पुगिसकेको थियो, भारी चाहिँ पुग्थ्यो होला सायदै, तर यहाँ के अरे मान्छेले गाईगोरुलाई काटेर लगेछ घाँसको लागि, त्यही भएर अलिकति भएन। अब फेरि यो साइडतिर त छैन, पहिले त यो साइडतिर पनि हुन्थ्यो, अब चाहिँ खै अब यो साइडमा जानु पर्ला यो। अनि अहिले भर्खर चाहिँ यताबाट पनि अलिअलि काटेर ल्याएको यो ठाउँतिर, यताबाट पनि एकदम अर्कै डाँडा छ हिजोको भन्दा चाहिँ। यो हामी अर्कै ठाउँ आएको, हिजोको ठाउँतिर चाहिँ सकियो। हिजो दिउँसो पनि मम्मीले आएर काटेर लानुभयो एक बारी, अनि खासै थिएन त्यता पनि, यहाँनिर पनि थिएन। अब सक्थ्यो अलिअलि त थियो पोहोर चाहिँ, यसपालि चाहिँ काटेर लगिसकेको छ गोरुलाई भैँसीलाई घाँसको लागि। यो साइडतिर पनि छैन। अनि यो साइडतिर पनि अघि भर्खर गएर आएको, मैले चाहिँ उता उतै काटेँ, यतातिर चाहिँ मम्मी आउनु भएको थियो। एकदम के गर्नु अब खर काट्नै पऱ्यो साथीहरू। यस्तै छ। यो गहिरोतिर हेर्नुहोस्, त्यहाँ ठुलो उयो छ खोपान भन्नुपर्छ, तर यहाँ चाहिँ सानै देखिएको रहेछ। यो बाटोबाट कति पहिले हामी माछा मार्न पनि हिँड्यो। यता बाखोल्ची भन्ने ठाउँ हो यो चाहिँ, त्यो साइड पर्छ यतातिर चाहिँ। ल यतातिर एकदम यो खालको माटो छ, ड्यास ड्यासी खालको, एकदम काट्दाखेरि पनि विचार गरेर काट्नुपर्छ, नत्र भए चाहिँ लड्न सक्छ। यस्तो छ जङ्गल पुरै हेर्नुहोस्। यतातिर धेरै मान्छेहरू आउँथ्यो पहिले घाँस दाउरा काट्नुको लागि, अब चाहिँ सबै मान्छेहरू कता कता हिँड्ने भएर कोही नै छैन गाउँमा पनि भन्दा हुन्छ। त्यही भएर यस्तै छ साथीहरू एकदम। ल त्यही गाइजहरू, यतातिर यस्तै छ अहिले। हिजोको भिडियो पनि राखेको छु, हेर्नु भएको छैन भने हेरिदिनु होला। अलिकति टाइम चाहिँ अलिकति ढिलो नै अपलोड हुन्छ होला सायदै मलाई लाग्छ, किनभने अलिक समय पनि छैन। त्यही भएर एकदमसँगले यस्तै छ साथीहरू। आमामा डाँडा पाखातिर हातहरू पनि काटेर खरले सबै यस्तै छ। यतातिर चाहिँ अब त्यो साइडमा जान्छ हामी, त्यो साइडमा, त्यो पल्लो साइडमा, यो साइडतिर काटिसकेको छौँ सबैतिर, सबै आँखामा पनि फोहोर परेर यस्तै छ। ल अहिलेलाई हामी पहिले यो बाटो धेरै माछा मार्न जान्थ्यौँ यो साइडतिर, होइन आमा? हामी माछा मार्न जान्थ्यौँ नि है यो बाटो यतातिर पहिले धेरै जान्थ्यो। अब चाहिँ माछा पनि पाउन छोडिसक्यो, मान्छेहरू सबै मार्ने नि मार्ने। भाइ लगाइसक्नु भयो त। यो यतातिर जाउँ कि यताभन्दा पनि अझै त्यो माथि मेरो जाउँ, उतैतिर जाउँ कि यतातिर खासै पाउँदैन क्या।
खोइ कच्या ए
यता पारी खोल्ची कट्नुपर्छ अनि मात्रै जाउँ। उता पाउँछ कि यता खोलाको साइडमा, हाम्रो खोलाको साइड यतापट्टि र यता काली खोला भन्नेपट्टि साइडमा चाहिँ त्यहाँ दुई ठाउँमा पाउँथ्यो पहिले, नपाउँदा पनि एक भारी अब एक ठाउँमा त पाउला, त्यही भएर यताभन्दा उतै जाँदैछौँ। पहिले त तिर गाईगोरु चराउने मान्छे भएर थोरै हुन्थेन, यो बाटोहरू पुरै सफा हुन्थ्यो। अहिले मान्छे हिँड्नु छोड्यो, गाईगोरु पनि चराउनु छोड्यो, त्यही भएर एकदमसँगले घारी छ यस्तो गजङ गुजुङ सबै
बाटोमा लगाइराख्नु भने म त
बाटोमा लगाइराख्ने हो यो लगिराख्दा हुन्छ। मेरो कति चाहिँ यहाँ छ, बोक्नु हुने कि बोक्नु,
म बोक्छु।
म भिडियो बनाउनु।
हजुर
ल कति यहाँ छ, यो साइडमा काटेको अहिले चाहिँ अलिअलि, अब यो साइडबाटै जाने छौँ। है कस्तो दामी औले रहेछ यहाँ चाहिँ,
खानु परेन।
बाख्राले खाँदैन है।
जब पत्ता टिपेर थोपार्छ।
भयो खोइ नाम अर्को कहाँ छ त्यो म बोक्छु है त्यो।
राम्रो कच्चा सबै बोक। म धारले खरको उसले काटेर टुङ।
एक बारी यत्रो चाहिँ तर धेरै हरियो हरियो यहाँनिर घाँस काटिदिएको रहेछ पहिले, त्यो भएर टुप्पो चाहिँ यो हरियो भएर गह्रौँ छ होला, म बोक्छु होला सायद यो। अहिले बोक्यो भने त हिजोभन्दा कति गह्रौँ रहेछ
यत्रो त पुर्याउँछु त घरमा के को
थाहै नभए होइन।
भारी नपुगेको त
किन गह्रौँ भारी बोकाउनु, पहिले नै बोकिसक्नु भएको थियो त्यही भएर।
हो।
हिँड्नु ल अगाडि। ल हामी चाहिँ लाग्यौँ साथीहरू यो साइडबाट, त्यो साइडमा जान्छु अहिले एकछिनमा, यो साइड हुँदै जाने हो।
बोक्नु परेछ
त्यही भएर यताबाट मम्मीले बोक्नुभयो। अहिले चाहिँ बाटो एकदम के गर्नु पहाडको यस्तै अप्ठ्यारो न अप्ठ्यारो हल्लिएर पुरै
यहाँ आँखामा दिलो पार्ला बाँच्नु भनेको त
यस्तो चाहिँ। अब यो त धेरै विचार गरेर हिँडिनँ भने त फेरि त्यतातिर त पुरै आँखै निकाल्न सक्छ नि।
आँखा निकाल्छ, आँखाको यहाँ पनि त्यस्तो रहेछ।
यो के भन्छ अरे, के पो भन्छ यसलाई त, दहेरी, दहेरी गाछी। ल ल ल अप्ठ्यारो छ बाटो।
बेला भयो।
ल गाइजहरू एकदमसँगले हामी चाहिँ आइपुग्न आँटिसकेको छौँ। ल अब त्यता पनि पाउने कि नपाउने हो, एकदमसँगले घाम लागिरहेको छ दामीसँगले एकदम। के भन्नु साथीहरू, योभन्दा मैले अरू छैन भन्नुपर्ने कुराहरू, अरू छैन छैन त्यस्तो शीतल ठाउँ जहाँ मन बिसाउन पाऊँ। ल हामी चाहिँ डाँडा आइपुग्यौँ है त। अहिले यो डाँडामा चाहिँ बिसाउने एकछिन राख्ने, बिसाउने भन्दाखेरि पनि अनि यहाँ राखेर एक भारी काट्ने चाहिँ फेरि जानेछौँ। एकदमसँग यस्तो छ दिनहरू चाहिँ फेरि हिजोको जस्तै दामीसँगले घाम लागिरहेको छ। यहीँ बिसाउँ है, अब जाउँ है फेरि लिन्ते पक्रिन्छ। ल एक भारी पुर्याएर अघि बिसाइहालेँ, त्यही भएर फेरि जाँदैछु। म र मम्मी अगाडि हुनुहुन्छ। भुरे बिहान बिहान चाहिँ एकदम बाटो बाटो चाहिँ आउँदाखेरि सिधै एकदम गाह्रो भनेदेखि फेरि डाँडामा आइसकेपछि खर काट्नको लागि एकदम ठिक छ। त्यस्तो उल्का सिधै डाँडातिर चाहिँ पर्दैन, हाम्रो घरतिर फेरि बारीतिर चाहिँ पानी परेको भने त उल्कासँगले धेरै मात्रामा हुन्छ, यतातिर चाहिँ छैन। यो त गाईले खाएको होला। योभन्दा 2 वर्ष पहिले चाहिँ आएको थियो होला सायद म त्यो साइडमा खर काट्नुको लागि, माकुराको जालोले। पहिले यता त्यतातिर पनि घाँस काट्न पुरै आउँथ्यो, अब चाहिँ गाई गोरु पनि एकदम थोरै, घरतिरै धेरै पर्याप्त मात्रामा घाँस, त्यही भएर आउँदैन। हेट घडी मेरो झर्छ है गाँठे, घडी कहाँ राखेको छ यहीँनिर हो।
घरलाई के त चेन त के के हो
झर्दैन यो त,
त होइन के के हो
झर्दैन होला, झऱ्यो भने त फेरि करोडको माल झर्छ त। करोडको माल यहाँभन्दा पनि अलिक अगाडि चाहिँ हुन्छ हौ।
छैन हुन्छ त्यस्तो
अघि भर्खर त काटेको मैले साइडतिर, त्यही भएर यो मुनि मुनि देखाएको छैन हौ। उ त्यो पर जाँदैछु अब फेरि। अफ सबै खरले आमामा अनुहारै गर्दै यो साइडमा पाउँथ्यो, धेरै चाहिँ चाहिँदैन यसपालि चाहिँ हामीलाई खर, थोरै थोरै।
पखाले चाहिन्छ पखातिर माछा
बाख्रा चराउन ल्याउँछ अहिले पनि एकजना बाजेले चाहिँ यता पुरै।
ल छैन यता
कुन चाहिँ यो साइडमा कुन साइडमा पहिले जान्थ्यौँ त हामी,
छैन पखाले चाहिने पखामा पुग्न आँटिसक्यो। र पोहोर त यता त काटेको हामी।
त्यही त हेर्नु त त्यता पनि म यता हेर्छु। यस्तो डाँडामा आइसक्यो खरै छैन त साथीहरू, यस्तो छ हेर्नु त ल, छैन त खरै। यो भित्रभित्रको साइडमा थियो कि सायदै, नत्र त गाह्रै हुने भयो त आज त।
जङ्गल बाघ पाउने खालको छ फेरि, एक्लै त हिँड्नु पनि डर मर्दो हुन्छ एक्लैलाई त। यस्तो छ नि। यो साइडमा नि पोहोर चाहिँ काटेको थियौँ हामीले यो साइडमा, त्यतिखेर पनि अलिअलि 2-3 भारी त थियो। अब यसपालि चाहिँ फेरि के हो, सबै यो घाँसहरू काट्दैछ क्या मान्छेहरूले, त्यही भएर चाहिँ पाउन गाह्रो भएको। अघि नै काटेको ठाउँमा पाउँथ्यो भारी चाहिँ, ए भारी दुई भारी चाहिँ हुन्थ्यो, सबै काटिदिएको रहेछ। यति छोटो छोटो, फेरि छोटो राम्रै हुँदैन काट्नु उयसको लागि, घर छाउनुको लागि। फेरि पनि सानो डाँडा उकालो चढ्दै छु म। खरै छैन हौ साथीहरू, कति खोज्नु के खर, खरै छैन के गर्नु। त्यति ठुलो डाँडामा छु, खरै छैन। हजुर छैन, कता होला त अब, खतम भयो त। ल हेर्नुहोस् त्यहाँको भ्यू, आहा यस्तो दामी छ नि। फेरि दामीसँगले पहाड देखिन्छ कि यहाँबाट चाहिँ। हामी चाहिँ अहिले यति ठुलो डाँडामा छौँ साथीहरू, एकदमसँगले कति दामी देखिन्छ यहाँबाट। योभन्दा दामी चाहिँ अझै यो परबाट देखिन्थ्यो, अनि यहाँ चाहिँ अलिकति ठिक ठिकै छ त्यही पनि। अनि यस्तै छ।
कताबाट बस्यो
यताबाट यो साइडमा खर पाइएन, के गर्नु भन्दै थिएँ मैले, खरै छैन क्या हाम्रोतिर अहिले। सबैजनाले घाँस काट्ने के काट्ने, अनि फेरि पहिलेको जस्तो पनि खर हुन छोडेको रहेछ अहिले खासमा भन्दाखेरि।
भिरो त कहाँ गएको लड्छ
लडिँदैन यस्तो भिरतिर त म हिँडिहाल्छु, एकदमसँगले हिँडिहाल्छु नि। पाइएन खर, अब घर लागि घर त भन्दिनँ, अर्को ठाउँतिर, अघिको ठाउँतिर नजान्ने भनेको ठाउँतिर जानुपर्ने भयो अब साथीहरू, के गर्नु, यस्तै छ। पर्खाइमा भयो त यहाँ त एकदम। अब अघिको ठाउँतिर जानुपर्छ फेरि, अब खर पाइएन के गर्नु। अघि उयो डाँडामा काटेको, यतातिर हेर्न आएको खरै रहेन रहेछ, पहिले त थियो निकै नि, सकिएछ अब चाहिँ। सबै गाई गोरुलाई खुवाउने काट्ने, मान्छे त कम छ तर गाई गोरु पनि कम छ, तर सजिलो सजिलो सबै काटिदिन्छ, अप्ठ्यारो मात्र छैन। सबै भित्ताहरू भत्केर यो काली खोला भन्ने साइडमा त झन् खोलै ड्याममै थुनिएको थियो।
आफूमा आँखा नै
हिँडेछु कता, यो डाँडैबाट जाने कि उताबाट? डाँडैबाट जाउँ है, सजिलो हुन्छ।
डाँडैबाट
अघि काटेको ठाउँ आइपुग्यो फेरि छैन, के गर्नु। हेट काँडाले कोतार्छ। उहाँकै अघि यो साइडमा काटेको भिर देख्नु जान्छ है, मैले चाहिँ यहाँ काटेको अघि यो साइड ओह्रालोतिर आँप जस्तो देखिँदो रहेछ, आँप चाहिँ होइन यो, सबै अरू अरूले काटिदिइहालेछ नि। पारी त्यो डाँडामा काटेको हिजो मच्छर आएर। तर पहिलेको जति मच्छर चाहिँ नलाग्ने है अहिले, मच्छर आउने बेला छैन नि अहिले होइन भनेको।
हराउने बेला भएको हराउँदैन त अहिले त हराएको
ल अघिको ठाउँ आइपुग्यो, अब अघिको बाटो जानुपर्ने हो यो साइडमा। पर दुःख मात्रै पाइयो अघि, फेरि अब जाँदैछौँ के हुन्छ। त्यो साइडमा छैन भने चाहिँ हरिबिजोग नै हुने भयो नि। सबैतिर खेतालो लाउँछ मान्छेहरूले डाँडा काँडातिर। मैले अस्ति गएको जाँदाखेरि देखाएको त्यो बाटोतिर चाहिँ धेरै पाउँछ खर, त्यतातिर चाहिँ जति काटे पनि खरको घर चाहिँ अब च्यादरहरू टालिएको भन्दा अलिकति गर्मीमा पनि चिसो, चिसोमा पनि तातो, वातावरण इन्भाइरोमेन्ट अनुसार एडजस्ट गर्छ त्यो घरले। त्यही भएर खरको घर चाहिँ दामी भएर एउटा चाहिँ राख्नुपर्छ भनेर क्याम्पेन अगाडि सारेको। खोइ
खरै छैन त।
खरै छैन, अलिअलि छ, हिँड्दा हिँड्दा हैरान भइसक्यो, के गर्नु। जङ्गल जङ्गल बाघै पाउँछ अहिले, छ त छैन है।
अब खरको घर छोड्नुपर्छ, अब खरको घर छोड्नुपर्छ।
परालो खान्छ उयो उता छ नि,
अनि कुन साइडमा आउनु भन्नु कि यो ल
यो यता उता उता हुन्छ।
उताली जाने पर आउनु है त मम्मीले। खरै पाउनु छोडेछ हौ आजकल, सबै मान्छेहरूले काटेर तुराइसकेको जस्तो छ। वनमारा गाडी यस्तो छ, पहिले यो केही हुन्थेन मान्छे हिँड्दाखेरि, पुरै डाँडा काँडा कट्ल्या कुट्लो। ल यहाँ आइपुग्यो। यो साइडतिर अब हेर्नुपर्छ, यो साइडतिर पनि छ कि सायदै, मलाई लाग्छ अब के हुन्छ। अलिअलि है त्यो पारी डाँडा डाँडा चाहिँ थियो नि खर त, के गर्ने अब। हामी चाहिँ खर खोज्दाको हैरान भयो, खर चाहिँ नपाएर उल्का। यो साइडमा पनि छैन, 10 बजिसक्यो रहेछ।
10 बजिसक्यो। राम्रो हिजो यतिखेर हिँडेको थियो।
अनि त हो, हामीदेखि त घर त थियौँ त हिजो 9:30 बजी नै थियौँ त घरमा। अझ ढिलो भयो हेर्नु त, खरै पाउँदैन यस्तो हुन्छ।
छैन
घडी पनि मैले चाहिँ लाउँदाखेरि एकदम अप्ठ्यारो हुन्छ भनेर यो जाकेटमा बोकेको छु, झर्दैन होला, हेरिरहेको छु।
घरि झर्ला है, काटेर
हातमा काट्दाखेरि घरि केमा टाँसिने घरि केमा अल्झिने, त्यो भएर राखेको मैले चाहिँ खास चाहिँ उयसमा गोजीमा फेरि अहिले झर्छ भनेर टेन्सन छ। पहिले उयो तलको साइडमा चाहिँ हाम्रो दाइको बाख्रा मारेर बाघले पुरै लडाइराखेको देखेको थियौँ, भेटेको हामीले। गाई बाख्राहरूको त पुरै उयोहरू हात खुट्टा टाउकोहरू मात्रै भेटिने, पुरैसँगले खाइदिएर बाख्रा बाघले। त्यो डाँडा डाँडा पहिले त पुरै बाघ कराउँथ्यो, अब चाहिँ भर्खर कराउनु छोडेको छ। बाघ आउँछ, यो बाघ खोल्ची नै भन्छ यो खोल्चीलाई चाहिँ खास चाहिँ। झन्डै झन्डै घद्राएको हो त। छ त खोइ छैन हौ,
अलिअलि त छ ऊ भिरमा छ कि चम्बामा छ। यहाँभन्दा अलिक तलतिर झन् मेलै छैन।
कता र तलतिर खोइ,
राम्रो यसले चाहिँ झरै काटेछ, काट्न चाहिँ यो लामो छैन त, यो के हो काक्लाङ चराको जस्तो त्यसो त नकाटे भए हुन्थ्यो। कस्तो हो यो? ला सोचेको यति नै हो।
यति नै हो।
मेरो हरियो छैन। भोलि पर्सि म आएर यहाँ त सिलाइकार लामोलाई दुइटा हुन्छ, एक धार चाहिँ हुन्छ। यो नाम्लो फाल्छ त
ल फाइनल साथीहरू, भारी पुग्यो हाम्रो पनि, दुईजनाको एकदमसँग लियो। नामलाई चाहिँ अलिक छोडो भएछ, अप्ठ्यारो भइरहेछ बोल्नु पनि, केही छैन। अब चाहिँ फर्किसकेको छ, एकदम हरियो छ यो खर चाहिँ, मैले अघि भन्दै थिएँ हरियो नै पाउँछ होला। अब चाहिँ खोल्चीको छेउमा थियो, त्यही भएर ल्याएको एकदम थोरै नै छ, एकदम गोरुङ फेरि, त्यही भएर 7-8 मुठा मात्रै होला सायद, 9 मुठा जति। त्यही भएर यदि थोरै छ, देख्नु एकदम गोरुङ छ।
नाम्लो छोटो भयो क्या अरे।
त्यही त नाम्लो छोटो भएर अलिकति अप्ठ्यारो भइरहेको छ। होस् उता गएर मिलाउँदा अहिले एकछिनमा अलिक छोटो भएको नाम्रो। कताबाट त्यहीबाट होइन, अघि काट्यो नजिक थियो, अहिले टाढो न टाढोबाट खरै नभेट्ने। हिजोभन्दा झन् ढिलो भइसक्यो आज होचेर सबै कुराले। यहाँ पनि छ एक मुठा,
आमा बस्छु
लिएर आउने मैले। हेट, पुरै छोडिदिनु साथीहरू, अप्ठ्यारोको त अड्काउने कुराहरू।
फर्किएको
हेट, अर्को भारी त्यहाँनिर छ, अघि नै बिसाइसकेको थियौँ हामीले यहाँ है। यो चाहिँ यहाँ बिसाउनु पर्ला। हेट, अब चाहिँ नाम्लो लामो के भन्छ अरे, नाम्लो लामो गर्नु पर्ला। नाम्लो लामो गरिदिने, एकछिन बस्ने कि जाने हो, सबै चिलाएर। ओह, धुलै धुलो, एकदम घाम लागेर।
नाम्लो म बस्छु, यत्रो चाहिँ बोक्नु
किन त्यो गोरुङ छ र?
उस्तै होला, यो हरियो छ त्यसको हुन्छ।
जुन गोरुङ छ त्यही बोक्छु म। ल ओके गाइजहरू, फाइनली म चाहिँ घर आइपुगेको छु। हामी दुवैजना नै खर ल्याइयो आज। आजको भिडियो मन पऱ्यो भने आशा छ, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु। ल आज चाहिँ घरबाट टक्कसँगले आजको भ्लग चाहिँ म एकदमसँगले कम्प्लिट गर्दैछु, इन्ड पनि गर्दैछु। अर्को भ्लगमा भेटौँ होला। सी यू साथीहरू, नेक्स्ट भ्लग र न्यू भ्लग। ओके,